Hello, welcome to my channel guys है। आज चाहिँ म एक्लै छु घरमा चाहिँ हैन, अनि त्यस भएर चाहिँ अब खाना चाहिँ मैले नै बसाउनु पर्छ। बुवा आमा चाहिँ अलरेडी बाहिर जानुभएको छ, उहाँहरूले चाहिँ बाहिर नै खाएर आउनुहुन्छ। र आज चाहिँ म रेडी नै भइसक्यो, मैले मासु पनि ल्याएर राखिसकेँ। फेरि म चाहिँ मासु यस्तो खतरा बनाउँछु कि हैन, अनि भात चाहिँ थपी थपी नै जान्छ जस मैले बनाएको बेलामा चाहिँ हैन। आफूले मात्र हो कि हैन, अरूलाई पनि मिठै लाग्छ होला सायद हैन। जस मासु चाहिँ बबालै बनाइदिन्छु म हैन, हात चाटी चाटी खाने नै बनाइदिन्छु। सो ढिला नगरिकन मैले कसरी बनाउँछु हैन, एकदम राम्रोसित ध्यान दिएर सुरुदेखि नै हेर्नु होला त। ओके, मैले चाहिँ अलरेडी नै हेर्नु तेल हालेर चाहिँ मासु भुटिसकेको छ है। अनि मलाई मासु चाहिँ एकदमै रातो गरेर भुट्नु मन लाग्छ हैन, अनि त्यस्तो अलिकति मलाई भुट्नु नपुगेको मासुहरू मिठो लाग्दैन है। अनि अलिअलि यो अघि नै मैले चाहिँ तेलमा चाहिँ मेथी झानेर अलिअलि यो मासु चाहिँ भुटिसकेको छ, अलिअलि यो रातो पनि भइसकेको छ है मासु चाहिँ। अझै भुट्नु पुगेको छैन, अझै म यसलाई भुट्ने छु राम्रोसित नै। अलिकति रातो भयो भने चाहिँ अलिकति मलाई अलिकति कस्तो टेस्ट अलिकति होइन क्रिस्पी, अनि एट the same time त्यो फ्लेभरहरू मिसाएको चाहिँ अलिकति दामी लाग्छ ग्रेभी खान चाहिँ। अनि यसरी नै एकदम मिठो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कसरी खानु मन लाग्छ कमेन्ट गर्नु है, कस्तो कस्तो मिठो लाग्छ भनेर चाहिँ। कति मान्छेहरूले चाहिँ पहिला चाहिँ प्याज भुट्नु हुँदो रहेछ, अनि प्याज भुटेसकेपछि चाहिँ अनि त्यही माथिबाट चाहिँ मासु भुट्नु हुँदो रहेछ। मलाई चाहिँ त्यसरी भुट्दाखेरि चाहिँ अलिकति मासु भुट्न पुगेको छैन कि जस्तो लाग्छ होइन। अनि त्यसैले चाहिँ मैले चाहिँ यो आमाबाट पनि सिकेको कि आमाले पनि पहिला यसरी गरेर भुट्नुहुन्छ, पहिला मासु भुट्नुहुन्छ, त्यसपछि मात्र प्याज माथि मासुमाथि राखेर चाहिँ भुट्नुहुन्छ। त्यसै मैले पनि त्यसरी नै सिकेको छु। र प्याज हालिदिउँ होइन। अब प्याज हालेर चाहिँ म चाहिँ कम्ती पनि अब प्याजले चाहिँ अब अलिकति रातो हुँदा चाहिँ भुट्छु होइन। अनि हेर्दा पनि अझ अलि राम्रो देख्यो प्याज हालिसकेपछि चाहिँ। अलिकति मसला ससला हालिदिउँला होइन। ल अहिले चाहिँ एकछिन यो प्याज हालेर चाहिँ भुटिदिउँ, अलि रातो बनाऊँ। अब पालो छ मसलाको। यो चाहिँ घरमै पेलेको मेरो बेसार हो, यो चाहिँ घरमै पेलेको बेसार हो, धेरै पनि नहालौँ होइन, फेरि एकदमै लाग्छ। अनि त्यसपछि हालौँ खोर्सानी। खोर्सानी त धेरै पिरो त खाँदिनँ होइन, तर खोर्सानी अलिकति चाहिँ चाहिन्छ, अलिक चस्स पिरो मनपर्छ नि त होइन। अनि त्यसपछि के चाहिन्छ, म चाहिँ प्रायः जस्तो तरकारी बनाउँदाखेरि नुन हाल्न बिर्सिरहेको हुन्छ कि, नुन चाहिँ त्यसरी हालिदिइहालौँ होइन। पछि टेस्ट गर्दाखेरि चाहिँ नुनै लागिहाल्छ, फेरि पछि थप्दाखेरि अलिकति टेस्ट नै अलिक बिग्रिन्छ नि त होइन। धेरै पनि नहालौँ, यति नै हो। अनि त्यसपछि छ मसला, मेन मसला भनेको यो जिराहरू होइन। यो चाहिँ हाम्रो चाहिँ जिराहरू सबै एकै ठाउँ पिरेर ल्याउँछ, सबै एकै ठाउँ हुन्छ कि जिरा अनि के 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 हालेर आमाले ल्याउनुहुन्छ, सबै यसमै छ। धेरै पनि नहालौँ, अब भयो यति नै हाल्ने भनेको ल, धेरै मसला पनि हाल्दैन होइन। अब यति हालौँ, एकखेर चलाइदिउँ ल, एकछिन भुटाउन होइन, मसला पनि पाएको छ एकछिन। अनि बास्ना त ज्यादा आइसक्यो। अब एकछिन यसलाई यसरी नै छोडिदिउँ, सानो ग्यास बाल्नुपर्छ तर धेरै ठुलो होइन, सानो एकदम सानो ग्यास चलाएर एकछिन छोडिदिउँ। अनि त्यसपछि गोलभेडा सोलभेडा हालौँला। यो चाहिँ अदुवा लसुनको पेस्ट हो होइन, मैले चाहिँ अगाडि नै पेस्ट बनाइसकेको, 2 चम्चा जति हालिदिउँ। अनि यसो चलाएको जस्तो गरिदिउँ। अनि गोलभेडा पनि हालिदिउँ। ल अब यसमा चाहिँ पानी हालेर मजाले उमालिदिउँ होइन। धेरै पनि बिस्तारै सानो ग्यासमा नै उमाल्छु म त होइन, किनकि मासु पनि एकदम कमलो पनि होस् होइन, नरम पनि होस् भनेर चाहिँ यसो पानी हालिदिउँ। मैले यसमा त त्यस्तो केही पनि फ्यान्सी त्यस्तो मसला ससला मिट मसलाहरू अनि हुन्छ नि त्यस्तोहरू चाहिँ केही पनि हालेको छैन। आफ्नो घरमा जस्तो मसला छ त्यस्तै हालेर बनाएको है। यो चाहिँ एकदम राम्रो हुन्छ होइन, आफ्नै घरमा भएको मसलाहरू पनि एकदमै मिठो बन्न सकिन्छ भनेर हो है। सिम्पल तर एकदमै मिठो होइन। भात चाहिँ मजाले थपी थपी गमक गम हानिन्छ होइन। अनि कति पानी हाल्यो कति झोल हाल्यो भनेर होइन, यो चाहिँ अहिले एकछिन सबै घट्छ होइन। आधी घन्टा जति यसलाई चाहिँ मजाले सानो ग्यासमा चाहिँ बनाउनुपर्छ, सबै घट्ने गरेर अनि मासु नरम हुने गरेर। ल यति पानी भए चाहिँ पुग्छ होला सायद होइन।
अब यसलाई छोपिदिउँ। मेन भनेको छोपेर यसले सानो। ल, अब छोपेर बनाइन्छ। झोल चाहिँ अझ घट्नु बाँकी छ यो। अब अलिअलि गोलभेडा चाहिँ मजाले पाकिसकेको छ। अब यसलाई अझै अलिकति गोलभेडा अझै पाक्न बाँकी छ, बिस्तारै बिस्तारै। अनि अलिकति झोल घटाउँ, धेरै पनि नहोइन। अब चाहिँ बिस्तारै अलिकति मात्रै घोल। लगभग अब तरकारी चाहिँ बनिसकेको छ है। खाना चाहिँ पाकिसकेको छ, तरकारी पनि पाकिसकेको छ। अब चाहिँ मेरो खाने पालो आयो है गाइज। अब चाहिँ खाना खाँदैछु है। कस्तो बनाएको छ तरकारी? पानी परेको छ बाहिर त, जाडो जाडो छ, तातो तातो भात खानलाई मजा आउँछ। दामी बनाएको छ भयो, बब्बाल दामी बनाएको छ।
किन हाँसे?
घाँटीमा के अड्क्यो के? नम्न खाने? अघि खोर्सानी टोक्दा कस्तो घाँटी सर्केर। बब्बाल मासु त बब्बाल मिठो भएछ है, बब्बाल मिठो भएछ मासु।
Thank you so much guys for watching this video है। अनि I will see you in my next video. तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो है, प्लिज कमेन्ट गर्नुहोला एन्ड बाई बाई।